पासपोर्ट आएको छैन हो नेपाल एम्बेसीबाट, कहाँ हो सुतिरहेको।
म यो ब्लग मार्फतबाट जसले पासपोर्ट हेर्नुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु, मेरो भाइको पासपोर्ट चाँडो पठाइदिनु होला। नेपाल जान नपाएर तनाव भएर बसिरहेको छ यहाँनिर है। यहाँनिर ठुलो स्यालमनको मूर्ति भनौँ न, के भन्ने अब यसलाई, मिठो धुन क्या कताबाट बजिरहेको जस्तो लाग्यो। अरे अरे अरे, welcome welcome.
मेरी आंखों से आंसू आ गए।
के हो, म अकल्यान्ड आयो क्या हो?
ल साथीहरू, यहाँनिर पुरा चाहिँ होइन पुरा व्यवस्था भइसकेको छ आजको।
ए राजाजी,
ए राजाजी, ए राजाजी, नमस्ते साथीहरू, म Prakash Adhikari, welcome to my blog है। यो तेस्रो ब्लग हो यो टुरको। हामी हिजो बेलुका आयौँ, रमाइलो मस्त गऱ्यौँ। अनि फेरि अब हिजो फेरि भिडियो बनाउने उसमा पनि थिएन, एउटा सानो क्लिप चाहिँ मैले बनाएको छु, त्यो मेरो दोस्रो ब्लगमै हुन्छ। अनि अब मस्तले सुत्यो होइन, तातो न्यानो एकदम आनन्द, पुरा त्यो थकाइ सबै दूर भयो यहाँ बसेर। अब चाहिँ हामी यहाँबाट फेरि ओमारुतिर लाग्छौँ। अनि त्योभन्दा अगाडि भाइलाई त चिन्नुहुन्छ सबैजनाले, न्युजिल्यान्डभरि फेमस हुनुहुन्छ होइन। अनि त्यसपछि आएर चाहिँ न्युजिल्यान्डको चाहिँ एक मात्र होइन सबैभन्दा पुरानो र अहिलेसम्म चाहिँ आफ्नो बिजनेसलाई चाहिँ कन्सिस्टेन्सी तरिकाले चाहिँ लिएर गइरहनु भएको छ सुभाष भाइ। अनि भन्नु।
ओम सिद्धि ज्वेलर्स।
ओम सिद्धि ज्वेलर्स है।
दाइलाई मोस्ट अलवेज
ओम सिद्धि ज्वेलर्समा आएर चाहिँ अब हामीले चाहिँ मस्तले हिजो पार्टी गरेर बेलुका होइन, thank you so much भाइ। भाइले काम छोडी छोडी आउनुभयो होइन, विकडेज विकेन्ड थिएन होइन, त्यही पनि चाहिँ विकडेजमा पनि भाइले चाहिँ काम छोडेर पुरा त्यही किसिमको माहौल क्रिएट गरेर अनि हिजो अब अलिक चाहिँ हामीले चाहिँ मस्त तरिकाले चाहिँ प्राइभेट टाइम आफ्नो दिएको। त्यस कारणले चाहिँ अब त्यही हो, ओम सिद्धि ज्वेलर्समा अब यहाँनिर एकछिन बिहान चिया सिया खाने अनि त्यहाँबाट हिँड्ने है गाइज। अनि भाइ फेरि अब आउनुहुन्छ अकल्यान्ड चाँडै।
डेफिनेटली आइहाल्छ।
डेफिनेटली। क्राइसिसमा खानासाना खायो अरे प्रवीण भाइकोमा। अनि सुभाष भाइसँग बिहानै हामीले बिदा लिइसकेका थियौँ। अनि भान्जी कहाँ एकछिन यसो बसेर भान्जीलाई हाई भनेर हामी आज ओमारु जाँदैछौँ। हामी यो रोलिस्टोन भन्ने ठाउँ कटिसकेको छ, बाटोमा छौँ। सनी छ आज, घाम लागेको छ। बिहान चाहिँ अलिकति क्लाउडी थियो, अहिले चाहिँ सनी छ। आज हाम्रो तेस्रो दिन, तेस्रो ब्लग क्राइसिस टु ओमारु। ओमारुमा के के हुन्छ बाटोको सिन त हामी देखाइ नै हाल्छौँ। ओमारुमा के के हुन्छ त, डिके भाइहरूको आज के के प्लान छ त्यो सबै ओमारु गएपछि थाहा हुन्छ। हामीलाई केही पनि थाहा छैन, धेरै पछि हामी ओमारु जाँदैछौँ। हामी अहिले ठ्याक्कै रकैया भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर ठुलो स्यालमनको मूर्ति भनौँ न, के भन्ने अब यसलाई, आइकन। तपाईँले यो पहिले यहाँ फोर स्क्वायर थिएन, अहिले यहाँ ग्रोसरी स्टोर छ, भर्खरै बनेको यो, पहिला थिएन। अनि यो क्राइस्टचर्च र यो हजुरको भनौँ न एसबटनको बिचमा छ यो रकैया भन्ने ठाउँ। स्यालमनको मलाई यो चाहिँ दामी लाग्यो है। तपाईँले हेर्न सक्नुहुन्छ पुरै ट्रेनिङ चलिरहेको छ यहाँनिर बच्चाको पुरा। शान्त छ हौ टिमारू, शान्त। अब टिमारुबाट ओमारु जाने हो। ओमारुमा चाहिँ केटाहरू जम्मा भएका छन् पुरै, आज पुरै केही बवाल हुनेवाला छन् ओमारुमा होइन। के के हुन्छ ओमारु गएपछि थाहा हुन्छ।
मैले भने नाच्छु हाँस्छु होइन, त्यो तोता नाचेको त्यो सुनिरहेको छु मैले।
कस्तो मिठो लाग्यो मलाई धुन है, मिठो धुन क्या कताबाट बजिरहेको जस्तो लाग्यो।
धेरै आँखों से आंसू आ गए।
भाइलाई कस्तो लाग्यो?
म अक्लेन्ड हो कि के हो? म अक्लेन्ड आयो हो क्या हो?
ल साथीहरू, यहाँनिर पुरा चाहिँ होइन पुरा व्यवस्था भइसकेको छ आजको। के के खाने भन्ने कुरा आफ्नो आफ्नो चोइस होइन। पुरै सलामी छ आज यहाँनिर। भाइ तिमी के खाने?
म लेभल भाइ।
लेभल खाने।
हामी लेभल मान्छे।
तिमी भाइ?
Level level.
Level. Good. हाम्रो यहाँ मजाले मासु पाक्दैछ है। यो चाहिँ नेक्स्ट लेभलमा यहाँ पुरै अर्को भेज
दाल। भेजिटेरियनको दाल।
दाल फ्राई।
दाल
कडा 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 कडा। ह्याप्पी गेट टुगेदर है। ह्याप्पी गेट टुगेदर ल गाइजहरू। अब चाहिँ हामी अलिक एकछिन एकछिन व्यस्त हुन्छ होइन, अनि त्यसपछि फेरि आइहाल्छ ल।
ए
ए राजाजी, ए राजाजी, ए राजाजी, ए करे ए ललना, ए ललना, ए ललना। तुमे हिरा दे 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 के ताज होई है। साथी हो, हिजो बेलुका रमाइलो गरियो है। अनि अलिकति अब आज अलि ढिलै उठियो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो अनुज भाइको घर है। यहाँ ओमारुमा अनुज भाइको घर भर्खरै भनौँ न चाहिँ यो फलफुलहरू पुरै पुरै फुलिरहेको छ है। यो चाहिँ यहाँबाट बाटो रहेछ, बाटो चट्टसँग चिटिक्क परेको है। अनि यहाँ बार्बिक्यू बाहिर छ। आज हाम्रो पार्टी चाहिँ यहाँ हुनेवाला छ। यो बार्बिक्यू चट्टसँग दामी लाग्यो।
म नि आएको भर्खरै।
अँ ठिक छ। फुल पनि राम्रो फुलहरू चाहिँ चट्टसँग है, गुलाबको फुल सहित। के हो? हामी पछाडिको ढोकाबाट आयौँ है। रातो क्या एकदम दामी आउने कि त्यो फुलसँग क्या एकदम कलर क्या। हाम्रो बहिनी है पुरै। Welcome home. हाम्रो घर मालिक कहाँ सुतेर बस्नु भएको छ? ए भाइ, भाइ के गर्दैछ तिमी? हाउस रुल्स रहेछ यहाँ कडा है। Laugh and love, smile every day, dream big, work hard, play fair. कसले ल्याएको यो?
डिकेले।
कहाँबाट?
खै गिफ्ट गर्नुभयो हामीलाई।
तर यो दामी लाग्यो मलाई यो। कडा हाउस रुल छ यहाँनिर, हाँस्नै पर्छ नि। मलाई सही लाग्यो घर। अब यो त हामी सबैले गर्ने ड्युटी नै हो भाइ, मैले पनि गरेर आएको है। हाम्रो नानीको फोटो है चट्टसँग दामी लाग्यो भाइ, साँच्चै भने मन पऱ्यो क्या।
खोइ मदन किशोर र हरिवंश।
ल साथी, हाम्रो पुरा अनुज भाइको घरमा आज होइन चट्टसँग यहाँको चाहिँ एकदमै यहीँ उत्पादन हुने बियर र वाइन चाहिँ कहाँ उत्पादन भएको त्यो चाहिँ मलाई थाहा भएन।
यो
यही यो केलाई के भन्छ यो?
1905।
1905 यहीँ उत्पादन हुन्छ यो ओमारुमै, एकदम फेमस छ ओमारुको है। हामी सबैजना चियर्स गर्दैछौँ।
एकछिनको लो आज।
दिव्यको खोइ?
रवि।
ल।
जेन्टलमेन।
ल ल ल, हामी सबैजना चियर्स गर्दैछौँ है। ल 1 2 3 गो। ल ल, चियर्स, ल चियर्स।
मैले अलि हाल्नु म त।
अनुज भाइ धम्माधम पुरा मासु पोल्दै हुनुहुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पुरै आज बार्बिक्यू ल्याम्ब एन्ड चिकन है। यहाँ खिम्बाई पुरै खाँदै, अँध्यारो अँध्यारो छ बाहिर, तर ठिक छ पुरै। डिके भाइ पुरै बोतलै लिएर नस भाइ, मलाई पर्दैन भाइ, मलाई चिकन पुरा दिव्य खाँदैछ पुरै। आज अन्तिम रात ओमारुको।
है।
अँ बस्यो भोलि। अँ।
अनि 18 दिन गो ग्रिन।
Everything is plan. फेरिले त भाइ भोलि आइज भन्नु पनि मिल्दैन। सबभन्दा टेन्सन त गाडीमा गाडी कुदाएर जाने भए त भयो, ल ठिक छ बस्नु न के भयो भन्नु, फेरिले मान्दैन।
कति बजी पुग्ने थियो दाइ?
7 PM।
7 PM।
तर पुरै अहिले मन्डे हो।
मन्डे होइन?
बेलुकाको समय छ होइन, मजा छ जस। साथी, तपाईँले हेर्न सक्नुहुन्छ मजाले बिहान पुरै यो परोठा स्टाइलको रोटी, अनि त्यस पछाडि पनिर मटर, मटर पनिर, अनि अचार के को छ?
अचार।
हैदराबाद। टमाटरको अचार नखाने?
टमाटरको अचार रोटीसँग मजा आउँदैन।
मामुले बनाएको? हँ?
रोटीसँग मजा आउँदैन।
ए ठिक छ, तर मिठो हुन्छ नि मामुले बनाएको।
अनि ठिक छ, मिठो छ।
चट्टसँग रोटी है।
अघि खाएँ त मैले।
अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रकृति सुतिरहेको छ, प्रकृति यहाँ मजाले मस्त निन्द्रामा छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर डिके भाइ। भाइ, अब तिमी कहिले जान्छौ त नेपाल?
नेपाल दाइ, नेपाल चाँडै जानु पर्ला जस्तो छ।
हो।
चाँडै छैन, पासपोर्ट आएको छैन हो नेपाल एम्बेसीबाट, कहाँ हो सुतिरहेको।
म यो ब्लग मार्फतबाट चाहिँ अनुरोध गर्न चाहन्छु है, पासपोर्ट म्यानेजमेन्ट टिमलाई, न्युजिल्यान्डमा जसले पासपोर्ट हेर्नुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु, मेरो भाइको पासपोर्ट चाँडो पठाइदिनु होला। नेपाल जान नपाएर तनाव भएर बसिरहेको छ यहाँनिर है।
तनाव भएर बसिरहेको
एज सुन एज पोसिबल जानुपर्ने मान्छे अड्केर बसिरहेको छ।
अनि
अनि भाइ कहिले आउँछ त अकल्यान्ड?
हजुर दाइ, अब अकल्यान्ड अगस्ततिर।
अगस्ततिर।
प्रकृतिको बर्थडेमा, प्रकृतिको बर्थडे।
प्रकृतिको बर्थडेमा भाइ आइपुग्छ, तिमी पनि आइपुग्छौ। हरमन फ्रम आपका घर कहाँ है पंजाब में?
अमृतसर।
अमृतसर। अमृतसर का हरमन, आपको मालूम नहीं, अमृतसर में बहुत सारे मिठाइयाँ मिलती है है, it's very famous. Amritsar का kulcha one of the best है कुलचा देखो जाए।
या कुल्चा, या
और हरमन के साथ हमने बहुत टाइम गुजारे, फन किया।
फन फन किया।
स्पेशली हरमन ने मेरे को झेला जब मैं थोड़ा टल्ली था।
टली।
ये एक बंदा था लास्ट में, यही बंदा बाकी था, वो सो गए थे। Thank you so much भाई, मिलेंगे फिर मिलेंगे, गले मिलेंगे।
भाइ,
अच्छा, गुड गुड गुड, ठीक है,
all good.
All good all good, हो गया हो गया है हो।
आप बड़े हो मेरे से।
साथीहरू, अब हाम्रो यो ओमारुको ट्रिप सकिसकेको छ है। अब हामी चाहिँ जाँदैछौँ ब्याक टु क्राइस्टचर्च। क्राइस्टचर्चमा आज गएर बस्छौँ। अनि ओमारु बसाइ साह्रै रमाइलो भयो भन्न हिजो हामी बार्बिक्यू गऱ्यौँ अनुज भाइको घरमा, अनि त्योभन्दा अगाडि हामीले यहाँनिर पार्टी गऱ्यौँ है। त्यो पार्टीमा धेरै खाएर हो क्या अरे, सबैजना बिरामी भयो। हिजो हामी खासै घुम्न कतै गएनौँ, जस राम्रोसँग एक्सप्लोर गऱ्यौँ। यति भन्दै अब म अर्को ब्लगमा भेट्छु र हामी ओमारु फेरि पछि आउनेछौँ। जुदाइको बिदाईको टाइम, जुदाईको time is very sad, very sad, very sad है। तर के गर्ने, जानै पर्छ है, आफ्नो गन्तव्यमा पुग्नै पर्छ। अब यहाँ सबजना रुवाबासी सुरु हुन्छ गाई। त्यो हुनाले अब म हजुरहरूलाई बाई भन्न चाहन्छु। Please keep on watching my video है। Thank you so much, bye.
Bye.
साथी हो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, पुरै अन्धकार पो छ त हौ। यो त केही देखिँदैन अगाडि, पुरै फगले गर्दाखेरि